Welcome to Nama World. Hello everyone, welcome and welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, share and subscribe and hit the notification bell. So guys, we are again back with another reaction video. योभन्दा अघिल्लो भिडियो तपाईँले हेर्नुभएको छैन भने चाहिँ प्लिज गएर हेरिदिनु होला, किनभने बिफ चलिरहेको छ होइन नेपपमा। अनि त्यसपछि बिस्तारै बिस्तारै हामी रियाक्ट गर्दैछौँ। अलिकति ढिलो भयो रियाक्ट गर्न, त्यसको लागि धेरै धेरै सरी भन्न चाहन्छौँ। योभन्दा अगाडिको भिडियो पनि हेरिदिनु होला र अहिलेको भिडियो चाहिँ कुन भनेर तपाईँले थाहा पाइसक्नुभयो होला टाइटलबाटै। So today we are going to react on जेम्सीको चिलमा। चिलमा छौ साथीभाइहरू?
चिलमा।
चिलमा सबैजना। पीडा छ दिलमा, मान्छे छ चिलमा।
याद छ, याद छ।
याद छ
Kalinchowk on the way.
Yes, guys, ढिला नगरिकन let's get into the video. चिलमा।
दादा चिलमा छ, वरपर गाउँभरि हल्ला छ। दादा अहिले चिलमा छ, त्यसैले कसैले के भने पनि सुन्दिन। दादा अहिले चिलमा छ, मलाई फोन नगर, फोन सोन उठ्दैन। दादा जहिले हाईमा, ब्याड बिच साइडमा, रक्सी छ छ्यालब्याल, खाना आउँदैन ड्राइभमा। दादा एकदम चिलमा छ, भाइहरू फिल्डमा छ, पैसा लर देखान्छ, खै कति बिल छ। जहिले पनि मोज, जहिले पनि चिल, मतलब छैन मुजी फक how you feel. रोली मेरो हातमा, एयरफोर्स क्लिन, VVS diamond, विदामा लिन, you know what I mean? Rockstar lifestyle, जता गयो नि फ्यान। स्ट्यान्ड बाई केटाहरू, I'm always with the gang. Money on my mind, so I'm always on the grind. लाग्छ मलाई अझै मेरो आएको छैन प्राइम। माइन्डसेट क्रिमिनल, काम धन्दा इलिगल, रातारात मालामाल, सम्पत्ति फालाफाल, यस्तै छ मेरो ताल, छैन खासै के को बाल, 6 महिना नेपाल, बाँकी छ पोर्तुगाल। दादा अहिले चिलमा छ, त्यसैले कसैले के भने पनि सुन्दैन। दादा अहिले चिलमा छ, मलाई फोन नगर, फोन सोन उठ्दैन। दादा चिलमा छ, दादा चिलमा छ। छोडिसके भाइ, छोडिसके भाइ, जारे होला भाउ दिन छोडिसके भाइ, रेकर्ड लेभल आफ्नै मैले खोलिसके भाइ, ऱ्याप पानी जग्गा जमिन जोडिसके भाइ, के के छ मेरो भरि,
लामा चोर।
नारी। आज एउटा देशमा, भोलि अर्को देशमा, जहिले हुन्छु ह्याङमा, कहिले हुन्न फ्रेसमा। पार्टी गर्नेको जेम्सी बोय, पैसा फालेको जेम्सी बोय, बेबीहरूको प्यारो जेम्सी बोय, मलाई भेट्न एकदम गाह्रो जेम्सी बोय, अति नै छम्माहरूसँग मस्किँदै, लाइफको चार्जमा बत्तिँदै, नआइज कान्छा सन्किँदै, गर्न बोइज हामी कुनामा, साथीभाइहरू छन् थुनामा, ग्याङ्स्टर लाइफ हरेक जिल्लामा, मान्डेमहरू चार किल्लामा। दादा चिलमा छ, दादा चिलमा छ, दादा चिलमा छ, दादा चिलमा छ।
दादा doesn't give shit, guys. Dada is always on chill. पीडा छ दादा चिलमा।
चिलमा छ।
मलाई फर्स्ट लाइन सुन्ने, फर्स्ट वर्ड सुन्दाखेरि नै आम्स्टरडममा भाइब आएको मलाई चाहिँ। कान्ट डिनाइ, दाइको गीतमा चाहिँ भाइब एकदम खतरा हुन्छ, but I think it's repeated टाइपको फिल भएको यो गीतमा चाहिँ। अनि अर्को कुरा मलाई के भन्नु मन छ भन्दाखेरि तपाईँहरूको एकदम प्यारो चेलीबेटीहरू भएको बहिनीहरूको तर्फबाट के भन्नु मन छ भने चाहिँ, अब सुरुमै अनि झ्यापमा हुन्छु, चिलमा हुन्छु, अनि के भन्छ अरे जहिले ट्रिपमा हुन्छु, रक्सी हुन्छ, यो त्यो भनेपछि अनि अरूले डिस हान्दाखेरि त्यही कुरा समात्दैन त नि भनेको के जतिखेर नि। अनि तपाईँले गर्दा, होइन दादा, अनि
ठुलै भन्नु।
दादै हो हाम्रो त। अनि तपाईँले गर्दाखेरि चाहिँ अरूलाई, तपाईँले गर्दाखेरि अरूलाई पनि ट्यापे भन्यो अरे के, त्यस्तो टाबु तपाईँलाई त्यस्तो के भन्छ त्यसलाई, उस लगाइदियो कि तपाईँलाई आरोप लगाइदियो के भनेपछि
आरोप लाउने बाटो त हजुरले गर्नुभएको रहेछ।
होइन, दाइको लिरिक्स चाहिँ त्यस्तै हुन्छ नि त। ए रक्सी, ए गाँजा चुरोट भनेपछि जब अनि अरूले बाटो पाउनु नि भनेको के हो, त्यो हो कि मेरो कुरा। तर अब गीत हो होइन, अब कथाले मागेको कुरा पक्कै पनि अब ऱ्यापमा अब ओ ताली बजाएर के भन्छ अरे भजन गाउन थाल्यो भने त भजनै भइहाल्यो होइन।
दाइ चाहिँ त्यही होइन, तिमीहरूले जे भन्यो नि भन,
मतलब छैन।
I don't give a भयो क्या दादालाई चाहिँ।
चिलमा क्या, चिलमा चिलमा।
I don't give a
I don't give a shit भयो दादालाई त्यहाँ।
गर्दा तर चाहिँ नेक्स्ट स्टेप गर्नु।
यो गर्न के हो त?
दादा चिलमा अरे के? ओके, दादा हुनुहुन्छ चिलमा, अनि हाम्रो पीडा।
अनि गाइज के भन्छ अरे, भाइब चाहिँ फुल अन मजेदार भाइब्स थियो।
क्लबतिर यो बजायो भने त दामी हुन्न त नि।
यो अस्तिको डिस्कै रिप्लाई होला सायद, तर के भन्छ अरे, अझ स्ट्रङ आउँछ।
दाइको रिप्लाई चाहिँ कस्तो खालको भयो भन्दाखेरि, तँले जे भने भन, मलाई बाल छैन, म चिलमा छु, दादा चिलमा छ।
जेसुकै तर हामीले खोजेको चाहिँ यो होइन।
हो, जसरी तपाईँको कमजोरी समातेर चाहिँ, ओके, जसरी तपाईँको कमजोरी समातेर चाहिँ प्रोफेसर ट्रिक्स दाजुले चाहिँ साथीले चाहिँ तपाईँको त्यो गीतमा अब त्यसरी डिस हाने नि त हो, तपाईँले पनि त्यही देखाउनु पऱ्यो कि पोखराको ऱ्यापर भनेको त्यो पोटेन्सियल तपाईँले देखाउनु पऱ्यो कि गीतबाट क्या।
दाजुले
उसको पनि होला नि त केही न केही कमजोरी होइन, हो त्यो कुरा आउँछ भन्ने चाहिँ हामीले चाहिँ त्यो एक्सपेक्ट गरेको थियौँ if reply हो भने चाहिँ है। बट अब दाइको गीतमा भाइब त अब
तर रिप्लाई त्यस्तै खालको होला नि त यो के त, जेसुकै भन् म चाहिँ चिलमा छु भनेर त्यही।
मलाई मतलब छैन, भुक्ने कुकुर भुकिरहेको छ भन्ने टाइपको भन्ने होला, तर उहाँले भनेको चाहिँ होइन है।
ऱ्याप हानेर जग्गा जोडिसक्यो भने त।
त्यो त हो त नि।
अन्त हो नि त, अनि कमाउनु त खतरै कमाउनु भयो नि त, किनभने दाइ चाहिँ खतरै भाइरल छ नि त, भाइरल त। अनि त्यो कुराले
एउटा कन्ट्रीमा गरी अर्को कन्ट्रीमा।
6 महिना नेपालमा, 6 महिना पोर्तुगाल।
पोर्तुगाल। त्यही त नि, जे होस् एकदम मजा लाग्दो थियो कि त्यो भाइब फुल अन भाइब थियो। तर जे होस् अब यतापट्टि जस प्रोफेसर ट्रिक्स दाजुको कति धेरै सुन्न पाइएको थियो नि त, एकदम मजेदार सुन्न पाइएको थियो नि त।
यस्तो हो कि अब देखिन्छ नि त मान्छेको अपियरेन्स होइन, तपाईँलाई भित्रभित्र खोताल्न झ्याउला भने ठ्याक्क बडी सेमिङ गरेर नि गाइदिएको हो क्या। पोखराको इज्जत बचाउनु पऱ्यो भनेको।
होइन, हामीले फेरि अब पोखराको भएर सपोर्ट गरेको या त्यो अघि के अरे?
त्यही हो, त्योभन्दा अरू त केही कुरै छैन सपोर्ट गर्न।
केही छैन भन्नु। फेवातालको बदनाम भएर बसारको
अनि यहाँ राजा
के जानेको हो?
त्यो चाहिँ भन्छ।
थिएँ, बिर्साइदियो कुरै साथीहरू।
पोखरा फेवातालको बदनाम भयो भन्दै थिइस्?
होइन, त्योभन्दा अगाडि के हो भन्न लाग्थ्यो।
त्यही हो, we really enjoyed the vibe, एकदमै मजा आयो। तर जे होस् अझै we expected something more.
ए त्यो फोटोमा
फ्रम दादा।
त्यो अझै हामीले अझै केही एक्सपेक्ट
चिल दादा।
दादा चिलमा चाहिँ हुनुहुन्छ, चिलमा बसेको चाहिँ एकदम राम्रो, तर प्लिज रोस्ट हिम।
मजाले। अनि पो हामीलाई
अनि मजा आउँछ नि त होइन। अनि दुईतिर अनि यताबाट पनि अट्याक, उताबाट पनि धनुष बाण, यताबाट पनि त्यो रामायणमा जस्तो कि यताबाट आगो बलेको
हान्दैन हान्नु होइन, हान्दैन हान्ने, हानेपछि दामी हान्ने नि।
ल, ल, ल। उताबाट चाहिँ कडा दिएर चाहिँ यतापट्टि चाहिँ अनि यस्तो चिलमा भयो भने त अलिक मजा आउँदैन क्या दाइ सुन्न।
त्यही हो।
तपाईँकोबाट चाहिँ मास आयो होइन, उताबाट चाहिँ यस्तो यस्तो साँप भएको आउँछ रामायण हेर्दाखेरि चाहिँ।
त्यही हो guys, we really enjoyed this song. If you guys are new to our channel, then please don't forget to like, and hit the notification bell.
Like, comment, share and subscribe
See you guys in our next video.
दादा अहिले चिलमा छ, त्यसैले कसैले के भने पनि सुन्दिन। दादा अहिले चिलमा छ।